सबैले आफ्नो क्यामेरा अन गर्नुहोला। अनि त्यसै कारणले यो पढिएको कुराहरू पनि बुझिँदैन, अनि हजुरहरूमा नि गुनासो रहिरहन्छ, अनि हामीलाई पनि यो एक महिने यो बसाइको यो कक्षा त्यति प्रभावकारी हुँदैन, त्यति मजा आउँदैन। त्यसै कारणले हजुरहरूले मैले यो बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबैले आफ्नो क्यामेरा अन गरेर बस्नुहोला। र आज हामीहरू यो अनलाइन संस्कृत भाषा प्रशिक्षणको कार्यक्रमको पहिलो कक्षामा छौँ, पहिलो दिनमा छौँ। र सबैभन्दा पहिला हामी आफूमा परिचय हुनुपर्छ, एक आपसमा चिन्नुपर्छ। त्यसै कारणले हामीले आजको यो बसाइ परिचयबाट सुरु गर्छौँ। सबैले आफ्नो परिचय दिनुहोला। मैले एकजनालाई अनुरोध गर्न चाहन्छु, हिरामणि पाण्डेयजी, हजुरले आफ्नो परिचय राखिदिनु होला। हिरामणि पाण्डेयज्यू, हजुरले आफ्नो अनम्युट। हजुर।
नमस्कार।
अनि हजुरको पेसा?
सरकारी गाउँपालिकामा काम गर्छु।
हजुर, कुन जिल्ला भन्नुभयो अरे?
यो लुम्बिनी
हजुर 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 हजुर। अनि यो संस्कृत भाषाप्रति चाहिँ इच्छा कसरी जागृत भयो त?
हजुर, अलिअलि यो धार्मिक पुस्तकहरू पढ्न मन लाग्यो।
हजुर
विशेष गरी गीताको के भन्छ अनुशासन गर्ने के के गर्ने शब्द र उच्चारण उच्चारण गर्न अलिक भन्नै नसकिने।
हजुर।
त्यो कारणले गर्दा केही आफ्नो श्लोकहरू भन्ने इच्छा थियो।
केही श्लोकहरू बुझ्न, संस्कृतमा बोल्नलाई।
विशेष गरी अब हजुरको त्यो अलिअलि हेरेर अब त्यो जान्न सकिँदो रहेछ कि भन्ने खालको
हजुर
हाफ क्लाससम्म हेरेको थिएँ।
हजुर
हेरेपछि अलिअलि अभ्यास गरेर पक्कै पनि सिक्न सकिँदो रहेछ भन्ने लागेको थियो। हजुरको ठ्याक्क देखेँ अनि पछि होला क्लास भन्ने आशा लागिरहेको थियो।
हजुर।
त्यहाँ चाहिँ धेरै कुरा त सिकाउनु भएको छ, तर त्यसको पछि सिक्न सकिन्छ कि भन्ने आश चाहिँ लागिरहेको थियो।
हस्, धन्यवाद हजुरलाई आफ्नो परिचय राख्नु भएकोमा। अब मैले अर्को कपिलदेव तिमल्सिनाज्यूलाई आफ्नो परिचय राखिदिन अनुरोध गर्दछु। कपिलदेव तिमल्सिनाज्यू।
हजुर नारायण,
हजुर, नारायण।
म चाहिँ नमस्कार। खास मेरो चाहिँ दोलखा जिल्ला तामाकोशी गाउँपालिका 4 नम्बर मेरो घर, तर हाल चाहिँ काठमाडौँमा बसोबास छ मेरो।
हजुर
अनि अब पेसाको रूपमा त खासै केही छैन, अब सामान्य सामान्य व्यापारी लागिरहेको हुन्छु।
हजुर
अनि चाहिँ अर्को कुरो के छ भने अब यसमा चाहिँ खास गरी संस्कृतसँग रुचि भनेको चाहिँ अब पुर्खौली कुरो पनि हो कि एउटा आफ्नो पुर्खौली भाषा पनि हो संस्कृत भनेको। अब खास गरी मातृभाषा नेपाली भए पनि अब हाम्रो खास गरी संस्कृतबाटै बनेको त भयो आखिर।
हजुर
अनि अब हामीले खास गरी पढ्ने गर्ने चाहिँ संस्कृतै हो हुन चाहिँ।
हजुर
अब फेरि अर्को कुरो के हुन्छ भने यो व्याकरण भनेपछि अलिकति खासै त्यति पहिलेदेखि इन्ट्रेस्ट नलागेको भएर चाहिँ अब सानोमा स्कुल पढ्दाखेरि व्याकरण भनेपछि खासै त्यति मन पनि नलाग्ने।
हजुर
अनि संस्कृत चाहिँ अब अरू चाहिँ अब कस्तो हुन्छ भने अब कर्मकाण्डहरू प्रायः चाहिँ अब किताब पुस्ताहरूले गरिराख्नु भएको कारणले प्रतिस्थापना आदिदेखि लिएर यस्ता यस्ता किताबहरू त हामीले पढिन्छ पनि पढ्न त
हजुर
होइन। अनि यो चाहिँ यही सम्बन्धी एकचोटि जाउँ न त, यो पनि के रहेछ उहाँहरूको पनि एक दुईचोटि कहिलेकाहीँ मात्रै मैले चाहिँ झट्ट हेरेको हुन्थेँ, युट्युबमा त हेरेकै हेरेन कि, तर मैले बेलैसँग आयो भने कुनै हुँदैन कि त एकचोटि रोज सारिहाल्ने कि अब कुनै पनि बुझ्नु थियो यसो गरिहाल्ने कि अन्त यो बसेकोले हुँदैन।
हजुर
अब यो कम्तीमा पनि एउटा यसै गरी कुरा गरेको बेलामा चाहिँ आम्ने सामने कुरा पनि भइरहेको छ, केही सिक्न सकिन्छ कि भनेर अब बच्चामा पो खासै व्याकरणमा मतलब भएन, अहिले चाहिँ यसो बुझौँ न त के कस्तो हुँदो रहेछ भन्ने कुरोले चाहिँ खास गरी फोन गरेँ यता।
हजुर हजुर, धन्यवाद हजुरलाई आफ्नो परिचय राख्नु भएकोमा। अब मैले केशवराज पाण्डेयज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। केशवजी, हजुर, अनम्युट गरेर बोल्नु। हेलो केशवजी, केशवजीले सुन्नु भएन। मैले अर्को नेत्र प्रकाश शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार गुरु, म सबैलाई नमस्कार।
नारायण नारायण।
मेरो नेत्र प्रकाश शर्मा, घर चाहिँ साबिक सल्यान, हाल चाहिँ दाङ तुलसीपुर।
हजुर
र म नेपाल सरकारको सेवाबाट निवृत्त कर्मचारी हो। अहिले म उमेरले त अब धेरै भइसकेँ र बुढो भइसकेँ, तर पनि मलाई के भयो भने अलिकति यो रुचि लागेको, मलाई अलिकति संस्कृत पढ्न खोज्ने, तर शुद्ध उच्चारण पनि नहुने, अनि यो चाहिँ व्याकरण पनि अलिक कमजोरी भएको हुनाले मैले गुरुको चाहिँ नि सुनेको थिएँ, अहिले उहाँहरूले राम्रोसँग चाहिँ पढाउनुहुन्छ भनेर चाहिँ सुनेको थिएँ।
हजुर हजुर।
त्यही म चासो लिने भएको हुनाले यतातिर पनि मैले चाहिँ जोइन हुन इच्छा गरेको।
बलराम गुरुले भन्नुभएको होइन?
हजुर, सरले चाहिँ।
है हजुर हजुर। हस्, धन्यवाद हजुरलाई। ल, अब मैले पवन पण्डितजीलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। हजुर नारायण।
पण्डित हेटौँडा 11 थाना भनेको सानो किराना पसल छ त्यो चाहिँ।
हजुर
पढ्नेको विषय भन्दा त्यही मलाई पनि संस्कृतमा अलिक हल्का रुचि भएको हुनाले यसो जानकारी लिइहालौँ, भिडियो हुन्छ कि
हजुर हजुर
त्यो हुँदैछ भनेर पनि जोइन गरिहालौँ। पुर्खौली भाषा भएको हुनाले एउटा सिकिहाल्नु त भन्ने।
हजुर। पेसामा के हुनुहुन्छ?
किराना पसल छ व्यापारी हो।
ए किराना पसल। हजुर हजुर। ए ल ठिक छ, हजुरलाई धन्यवाद। अब मैले रतन तिमल सिन्हाज्यूलाई आग्रह गर्न चाहन्छु।
नमो नारायण सबैजनालाई।
नारायण, क्यामेरा ठिक छ, भयो ठिक छ, भन्नुहोस्।
म रतन तिमसिना, घर मेरो सुनसरी हो। म पेसाले चाहिँ एउटा सहकारीमा कार्यरत छु। र यो संस्कृत भनेर चाहिँ किन किन अब यो पुर्ख्यौली रक्तमै संस्कृत भएर हो कि के हो, बाजे हजुरबा बुवाहरूले पनि पहिले अलिअलि संस्कृत कर्मकाण्डहरू गरेको हुनाले त्यो कता कता त्यसको भिजेको छ मलाई पनि। र तर आफूले नपढेको हुनाले चाहिँ जान्न धेरै उत्साह पनि यो गुरुको प्लेटफर्ममा आउँदाखेरि चाहिँ एउटा अवसर किन सदुपयोग नगर्ने भन्ने हिसाबले टाइम पनि बेलुकाको समय ठ्याक्क मिल्ने पनि दिनभरि काम गरे पनि बेलुका छुट्टै समयमा एक घन्टा टाइम यता निकाल्नु भने केही कुराहरू अहिले पनि अघि हाम्रो एकजना गुरुहरू हुनुहुन्छ, उनीहरूले धेरै भए भन्दै हुनुहुन्थ्यो, उहाँले त यत्रो जोस जाँगर ध्यान गर्दै हुनुहुन्छ, हामी त अझै छौँ होला जस्तो लागेर पनि
हजुर
त्यो सिक्ने कुराहरूमा चाहिँ उनीहरूले सिक्दैन भन्ने कुरा होला, जसले पनि सिक्न सकिन्छ भन्ने हिसाबले इच्छा, संस्कृतको इच्छा भएकै भएर मैले पनि यो आचार्य पढ्नलाई रुचि लिएर पढ्न धेरै इच्छा लाग्छ।
हजुर
त्यो पढ्न सकिन्छ कि भन्ने हो। त्यो चाहिँ संस्कृत चाहिँ एकदम मनपर्ने विषय हो।
हजुर।
पहिले पढ्न पाइएन, 5-6 कक्षासम्म त अलिअलि पढेको स्कुल लेभलमा होला, पछि अब त्यो हट्यो, संस्कृत विषय नै हट्यो। तर पनि अहिले पढ्न एकदम उत्सुक।
हजुर धन्यवाद रतन तिमल सिन्हाज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो परिचय राख्नुभएको छ। अब मैले शेखर मरासनीज्यूलाई आग्रह गर्न चाहन्छु।
हजुर नमस्कार, म शेखर मरासिनी होइन, परशुराम मरासिनी हो।
परशुराम, हजुर यहाँ नाम त्यही छ।
अनि त्यसमा त्यो होला, मेरो नाम चाहिँ परशुराम मरासिनी। मेरो घर खास गुल्मी तमघास 9 नम्बर वार्ड हो, तमघास।
हजुर, एक्चुली क्यामेरा अन गरिदिनु न हजुर, क्यामेरा अन गर्नु न।
हजुर
हजुर
हजुर, मेरो घर चाहिँ गुल्मी तमघास, उपल तमघास हो। म यहाँ काठमाडौँ बानेश्वरमा बस्छु। मेरो पेसाले चाहिँ म औषधि डिस्ट्रिब्युटरको काम गर्छु। गोरखापत्र औषधि सिद्धार्थ औषधि डिस्ट्रिब्युटरको त्यहाँको चाहिँ त्यहाँ काम गर्छु मैले। खास यो मलाई संस्कृत सिक्नको इच्छा चाहिँ के हो, सामान्य रूपमा बिहान साँझ 1 घन्टा त्यसमा त्यति पोथी मैले पढ्नु पऱ्यो, शुद्ध पढिएको छैन कि जस्तो लाग्यो चाहिँ मलाई यो सिक्न मन लाग्यो त्यसरी।
हजुर। ए हजुर, धन्यवाद हजुरलाई आफ्नो परिचय राख्नुभएको छ। अब मैले शिवमणि भण्डारीज्यूलाई आग्रह गर्न चाहन्छु।
नमस्ते सबैमा। खास चाहिँ मेरो नाम चाहिँ सागर मणि भण्डारी हो। म चाहिँ अहिले पोखरा 27 बालचोकमा बसिरहेको छु।
हजुर।
अहिले चाहिँ मैले चाहिँ बीए पढ्दैछु पोखरा युनिभर्सिटीमा। अब संस्कृत जान्नु भनेको चाहिँ आत्मालाई जान्नु भन्नुभयो होइन हिजो, त्यही भएर चाहिँ मलाई संस्कृत पढ्न मन लाग्यो। धन्यवाद।
हजुर, धन्यवाद, हजुरले आफ्नो परिचय राख्नुभएको छ। अब मैले अर्को युवराज घिमिरेजीलाई आग्रह गर्न चाहन्छु। युवराजजी भन्नु। हेलो युवराजजी, हजुरको पालो आएको छ। उहाँले हात उठाउनु भएको छ, बोल्नु भएन। अब अर्को नीलकण्ठ डबाडी, मैले हजुरलाई आफ्नो परिचय राख्न आग्रह गर्न चाहन्छु।
हे गुरु चरण कमलेभ्यो नमो। म पश्चिम चितवन भरतपुर नगरपालिका 20 सर्वप्रथम गुरुदेव हिजो गुरुको कष्टले बाट मैले यस कक्षाको सञ्चालन थाहा पाएँ। मलाई पनि इच्छा थियो पहिलेदेखि व्याकरणहरू हेर्ने र सामान्य गर्छु। नभए संस्कृत शिक्षा हासिल गर्न, समर्थ हासिल गर्न सकिने व्याकरण होस्, संस्कृतको ज्ञान र शुद्ध उच्चारण, सर्वप्रथम शुद्ध उच्चारण चाहिँ चाहिने आवश्यकताको महसुस गर्दै यस मार्फत शिक्षा भण्डारी मेसेज गरेँ, उहाँबाट लिङ्क पाएँ। लगन अगाडि बढ्दछु। धन्यवाद।
हजुर, धन्यवाद, यहाँले आफ्नो परिचय राख्नुभएको छ। अब मैले विश्वराज गुरुङज्यूलाई आग्रह गर्न चाहन्छु।
हजुर, नमस्कार।
नारायण।
सबैजनालाई नमस्कार। म चाहिँ अहिले मेरो नाम चाहिँ विश्वराज गुरुङ र म यहाँ जापानबाट जोडिँदैछु।
हजुर।
र मैले चाहिँ तपाईँको चाहिँ बारेमा संस्कृतको बारेमा युट्युबबाट चाहिँ थाहा पाएको।
हजुर।
र संस्कृतमा कसरी रुचि बढ्यो भन्दा मैले योगको चाहिँ कोर्स गर्दै आएको थिएँ र योगको कोर्स गर्दै अनि यहाँ पनि केही जापानीहरूलाई पनि योगाहरू, यहाँ योगा भने चाहिँ आसनहरू बढी सिकाइन्छ र यो सूत्रहरू चाहिँ त्यो सिकाउनु सकिएको छैन।
हजुर।
किन अब आउला भनेर अघि मैले बस्नु भनेर यो यहाँ जापानमा योगा भनेको खालि एक्सर्साइज आसना मात्रै हुन्छ।
हजुर।
हामी नेपालीहरूमा चाहिँ यो गर्ने त गरिरहेको छ, तर चाहिँ त्यति नेपालीभन्दा पनि जापानिजमा बढी छ। एउटा चाहिँ गर्छु मैले यहाँको कार्यक्रमहरू।
हजुर।
र हजुरको चाहिँ जुन अब यो उच्चारण जुन शैली छ, जुन स्पष्टता छ, त्यसबाट धेरै प्रभावित भएर म चाहिँ कसैबाट डाइरेक्टली एकदम त्यो टच नम्बर पाएँ।
हजुर। हजुर हजुर, धन्यवाद।
यहाँ जापानमा चाहिँ
हजुरको नेपालको घर कता?
मेरो नेपालमा चाहिँ अहिले लुम्बिनी हो।
हजुर।
खास चाहिँ हामी साथी आउँदा धेरै अगाडि नै उतै झरेको हामी।
हजुर।
हजुर, लुम्बिनी त्यहाँ भैरहवा र उसको बिचमा पर्छ।
हजुर।
अनि यहाँ म चाहिँ रेकर्डिङ मात्रै भ्याउँछु होला जस्तो लाग्यो, तर मलाई आजको पहिलो क्लास
हजुर।
दिइहाल्यो, किनकि पहिलो दिनमा धेरै कुरा महत्त्वपूर्ण कुराहरू हुन्छ। हिजो पनि केही मन लाग्यो, तर हिजो म अलिकति धेरै अलिक फकिर भएको हुनाले आज अलिक फ्रेस भएर एकदम म सहभागी हुन्छु भन्ने
कति बज्यो अहिले त्यताको?
12 बजिसक्यो।
ए, 12 भइसक्यो, ठिक छ। अब सम्भव भएसम्म उपस्थित हुनु, नभए रेकर्डिङ हुन्छ, अनि नबुझेको कुराहरू सोधेर गर्नु है त। हस्, धन्यवाद हजुरलाई। अब मैले कुमुद प्रसाद काफ्लेगुरुलाई आफ्नो परिचय राखिदिन आग्रह गर्न चाहन्छु।
प्रसाद काफ्ले, म भरतपुर महानगरपालिका र 10 नम्बर वार्डबाट सहभागी हुँदैछु। र यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण लाग्यो। पढ्न त पढियो, बिचमा छोडियो भने जस्तै कि अब अनभ्यास सब विद्या पढेका कुराहरू पनि बिर्सिँदै गएको रहेछ, बिचमा ग्याप भइसकेको छ। अब ती कुराहरूलाई फेरि पुनः एकदम त्यसलाई प्रयोगमा ल्याउनको लागि फेरि केही जानिन्छ कि भन्ने हेतुले चाहिँ आज यो कक्षामा सहभागी हुँदैछु। र गुरुदेवलाई धेरै धेरै धन्यवाद।
नारायण गुरु। हस्, कुमुद कुँवरलाई धेरै धेरै धन्यवाद, आफ्नो परिचय राखिदिनु भएको छ। अब कोही बाँकी हुनुहुन्छ भने यसो भन्नुहोस् त, मैले यहाँ नामबाट कोही बाँकी हुनुहुन्छ? केशव, हजुर, केशव राजी, हजुर। हजुर, क्यामेरा खोल्नु न। ए ठिक छ, अन हुनुपर्ने हो, एकचोटि गर्नु न, यसो परिचय हुन्छ, सबैले सबैलाई चिनजान हुन्छ है।
कोसिस गरेँ भएन।
ए ठिक छ, आफ्नो परिचय राख्नु।
प्रणाम गर्छु। आयो।
नारायण, आयो आयो।
मेरो नाम केशवराज पाण्डे, म पर्वत जिल्ला तथा निमिकानाथ 3 नम्बर वार्ड थियो। अहिले चाहिँ प्रकाश नगरपालिका वडा नम्बर 7 रहेको छ। हाम्रो पुर्ख्यौली भन्ने भन्छ, यो संस्कृतको चाहिँ ज्यादा नै हो कि हजुरबा भन्ने चाहिँ सुनिन्छ। हामीले हामीहरू घर जाँदाखेरिमा गर्दाखेरिमा पनि सधैँ भित्रभित्र दिन्थे, कतै भोजन जस्तो चाहिँ एउटा गरिदिन्छ, कुनै पनि दिएन। एकाग्र थियो, सबै कुराहरू भन्ने चाहिँ कुराहरू गर्नुहुन्थ्यो। त्यसै संसारमा हाम्रो बुवाले पनि सामान्य रूपमा संस्कृत हजुरबाबाट चाहिँ पूजापाठहरू गर्ने कार्यक्रम त्यो पनि गर्नुहुन्थ्यो। मलाई यो फर्किरहेको थियो। मैले विभिन्न यो विद्यापीठहरूमा गएर गरिरहेको थिएन। यसरी चाहिँ साँझको टाइममा कसरी घरमै रहेर त्यो शिक्षा लिन पाउँदाखेरिमा चाहिँ गुरुजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन
हजुर हजुर, धन्यवाद। अरू कोही बाँकी हुनुहुन्छ अब?
भएको हुनाले मैले त्यसलाई चाहिँ गर्दैछु। हजुरको शिक्षा सधैँ यसरी चाहिँ ग्रहण गर्न सकियोस्।
हजुर नारायण,
नमो नमो गुरुदेव, नमो नमो।
हजुर नारायण,
म चाहिँ अब विशेष गरी अहिले वेदान्त प्राप्तै गर्दैछु।
हजुर
अब मलाई भाषामा अलिकति
युवराजजी, हजुरको क्यामेरा अन गर्नु न।
भाषामा अलिकति शुद्धता आओस्, भाषामा अलिकति सिपको विकास होस् भन्ने हिसाबले यो हजुरको क्लासमा अप्लाई गरेको हो।
हजुर
अलिकति राम्रो बनाएर जाओस् भन्ने यो सोचाइले यसमा भर्ना भएको हो।
हजुर
उहाँले अब संस्कृतलाई अलिकति अब हाम्रो अलिकति वर्तमान समाजमा अलिकति संस्कृत शिक्षाले अलिकति जानु लागि अलिक सबैसँग एउटा राम्रो स्वभाव सम्बन्ध कायम गर्न सकिन्थ्यो भन्ने हिसाबले यो संस्कृतको शिक्षालाई मैले अलिकति प्राथमिकता दिएको गुरुदेव।
हजुर हजुर, धन्यवाद, यहाँले आफ्नो परिचय राख्नुभएको छ। अब अरू कोही हुनुहुन्छ परिचय राख्न? अरू कोही बाँकी हुनुहुन्छ भने भन्नुहोस् है, अनि हामी कक्षा सुरु।
मैले नाम भनेको युवराज घिमिरे, यहाँ भक्तपुर संविधानकै बागकोटबाट बस्ने गर्छु।
हजुर, ए हजुर, धन्यवाद। अरू कोही हुनुहुन्छ परिचय राख्न बाँकी? ल, अब कोही हुनुहुन्न होला। अब हामी विषयवस्तुतिर प्रवेश गर्छौँ है त। म यहाँ स्क्रिन सेयर गर्छु। देखियो? स्क्रिन सेयर देखिएको छ कि छैन?
देखेको छ।
देखिएको छ। हजुर ठिक छ। यसो जानकारी फेरि देखिएन यहाँबाट भने।
देखियो हैन? नमस्कार। संस्कृत भाषा पेजद्वारा सञ्चालित संस्कृत अभ्यास कार्यक्रममा यहाँहरू सम्पूर्ण संस्कृत प्रेमी महानुभावहरूमा म शास्त्री सूर्यमणि जमरकटेलको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामीले एक महिना संस्कृत अभ्यास गर्दै आइरहेका छौँ, संस्कृत अभ्यास गर्नेछौँ। योभन्दा अगाडि भिडियोमा पनि कतिले हेर्नुभएको छ र आजबाट हामीले अनलाइन यो गुगल मिटको माध्यमबाट, यो प्रविधिको माध्यमबाट हामीले संस्कृत अभ्यास गर्न लागिरहेका छौँ। यो हाम्रो संस्कृत अभ्यास एक महिनाको समय रहेको छ र अब हामीले यो आजको कक्षा हामीले सबैभन्दा पहिला भगवती माता सरस्वतीको प्रार्थनाबाट हामीले आजको कक्षा सुरुवात गर्छौँ। सबैले अहिले माइक म्युट गर्नुहोला अनि यस पछाडि सबैले एकचोटि म सँगसँगै उच्चारण गर्नुपर्ने हुन्छ। ओम श्री सरस्वत्यै नमः। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैले अनम्युट गरेर एकचोटि उच्चारण गर्नु त। आउँछ कसैलाई? अब कतिले जान्नुभयो कतिले जान्नु भएन। अब हामी अभ्यास गर्दै जानेछौँ, यसको सजिलै उच्चारण गर्न पनि हामीले सिक्नेछौँ। पहिला यो श्लोकको हामीले अर्थ बुझौँ। मया सरस्वती दृष्टा, मया भनेको मैले, अस्मत् शब्दको तृतीयाको एक वचनमा हुन्छ मया, यो रूप बन्छ। मया भनेको मैले, सरस्वती भनेको सरस्वती मातालाई, दृष्टा भनेको देखे। कस्तो सरस्वती? वीणा पुस्तक धारिणी, हातमा वीणा र पुस्तक लिनुभएकी, धारिणी भनेको लिनुभएकी। अनि हंसवाहन संयुक्ता, सेतो हाँस, माता भगवतीको वाहन भनेको सेतो हाँस हो। हंसवाहन संयुक्ता, सेतो हाँसमाथि चढ्नुभएकी त्यस्ती माता सरस्वतीले मे भनेको मलाई, विद्यादानम करोतु, विद्यादान गर्नुहोला, विद्या प्रदान गर्नुहोला। यसरी यो मैले सरस्वती मातालाई देखेको छु, हातमा वीणा पुस्तक लिनुभएकी, हंसको सेतो हाँसमाथि चढ्नुभएकी त्यस्ती माता सरस्वतीले मलाई विद्यान प्रदान गर्नुहोला भनेर यसरी सरस्वती माताको प्रार्थना गरेर हामीले आजको यो संस्कृत अभ्यास, यो संस्कृत प्रशिक्षण हामीले कार्यक्रम सुरुवात गरेका छौँ। यसको अभ्यास हामीले गर्दै जानेछौँ। यो श्लोकलाई कसरी उच्चारण गर्ने, ह्रस्वको ह्रस्व कसरी उच्चारण, दीर्घको कसरी दीर्घ उच्चारण गर्ने, त्यसको अभ्यास पनि हामीले गर्दै जानेछौँ र हामी हाम्रो पाठ्यक्रममा अगाडि बढौँ। सबैभन्दा पहिला संस्कृत भाषाको परिचय। हामीले अहिले पढ्न लागिरहेको भाषा भनेको संस्कृत भाषा हो। सबैभन्दा पहिला संस्कृत शब्द कसरी बनेको छ, भाषा कसरी बनेको छ, यो संस्कृत भाषाको परिचय जान्नुपर्ने हुन्छ। त्यसै कारणले यो संस्कृत शब्दको व्युत्पत्ति हामीले हेर्नुपर्छ। यो व्युत्पत्ति भनेको के हो, संस्कृतको व्युत्पन्न कसरी हुन्छ, त्यो व्याकरणद्वारा कसरी हुन्छ, त्यो व्याकरण पाणिनीय व्याकरण लघु सिद्धान्तबाट हामीले त्यसको ज्ञान प्राप्त गर्छौँ। अहिले हामीले जुन भाषा पढ्दैछौँ, संस्कृत भाषा पढ्दैछौँ, त्यसै कारणले यो संस्कृत भाषाको परिचयलाई हामीले बुझ्नुपर्छ। यहाँ देख्नुभएको छ, सबैले देख्नुभएको छ यहाँ यो प्रेजेन्टेसनमा। हेलो, हजुर। संस्कृत शब्दको व्युत्पत्ति संस्कृत भाषाको नै मूलबाट हुन्छ, अर्थात् सम उपसर्गपूर्वक, सम उपसर्गमा क्री धातुमा कत प्रत्यय लाएर संस्कृत शब्द व्युत्पन्न हुन्छ। अब यो सम क्री कतको अर्थ के हो त? यसको अर्थ हुन्छ, संस्कृतको अर्थ सुधारिएको, माझिएको, सुसंस्कृत अथवा सुसंस्कारित भन्ने अर्थ संस्कृत शब्दको हुन्छ। यो सम उपसर्गको अर्थ भनेको सङ्गठन, पुरा अथवा सुन्दर भन्ने अर्थ आउँछ। अनि क्री धातुको अर्थ हुन्छ गर्नु। क्री धातु अहिले हामीले पछाडि पनि पढ्नेछौँ। क्री धातुको लटलकारको रूप के हुन्छ? करोति हुन्छ। त्यो क्री धातुको विभिन्न धातुका अर्थहरू हुन्छन्।
त्यही अन्तर्गत क्री धातु छ। क्री धातुको अर्थ भनेको गर्नु हो अथवा सिर्जना गर्नु अथवा सुधार गर्नु भन्ने अर्थ हुन्छ। अनि कत प्रत्यय, संस्कृतमा विभिन्न प्रत्ययहरू हुन्छन् जस अन्तर्गत संस्कृतमा प्रयोग भएको कत प्रत्यय छ। त्यो कत प्रत्ययको अर्थ कार्य सम्पन्न भएको अवस्थालाई जनाउँछ। यसरी सम, क्री र कत यो तीनवटा शब्द जोडिए पछाडि संस्कृत भन्ने यो शब्द के हुन्छ, व्युत्पन्न हुन्छ। संस्कृत यो पुरा शब्द सुधारिएको, सुसंस्कृत अथवा सुशोभित, सुन्दर भन्ने अर्थ संस्कृत यो शब्दको हुन्छ। र अर्को हेरौँ हामीले, भाषा भनेको के हो? अब भाषा संस्कृतको भाष धातुमा टाप प्रत्यय यसको लोप हुन्छ अनि आ भन्छ, भाष प्लस आ गरेर भाषा भन्ने यो शब्द बन्छ, यो कृदन्त शब्द बन्छ। यसको व्युत्पत्तिगत अर्थ भने स्पष्ट वा व्यक्त वाणी भन्ने हुन्छ। अर्थात् यो भाषा भनेको कस्तो हो? मानिसको उच्चारण अवयवद्वारा, उच्चारण अवयव भनेको के हो? यो जिब्रो, यो मुख, यो उच्चारण अवयवद्वारा अभिव्यक्त स्पष्ट तथा अर्थपूर्ण ध्वनिलाई के भनिन्छ? भाषा भनेर भनिन्छ। यसरी हामीले संस्कृतको अर्थ पनि जान्यौँ, भाषाको अर्थ पनि जान्यौँ। संस्कृत भनेको सुधारिएको, सुशोभित, सुसंस्कृत भन्ने अर्थ हुन्छ। सुसंस्कृत भाषा, सुधारिएको व्यक्त वाणी नै के हो? संस्कृत भाषा हो। अब हेरौँ, विश्वमा विभिन्न भाषाहरूको उत्पत्ति भएको छ। विभिन्न थरी भाषा छन्, अङ्ग्रेजी भाषा छ, नेपाली भाषा छ, जापानिज भाषा छ, कोरियन भाषा छ, विभिन्न भाषाहरूको उत्पत्ति भएको छ। अनि मानिसहरूमा भाषाको उच्चारण गर्ने प्रकृति शैली एकै तरिकाको भए पनि विभिन्न जाति, वर्ग, समुदाय बोल्ने त यही मुखबाट बोल्ने हो, तर प्रकृतिगत उनीहरूको शैली के छ, फरक हुन जान्छ। फरक केले हुन्छ? जातिले फरक हुन जान्छ, वर्गले फरक हुन जान्छ, समुदायले फरक हुन जान्छ, क्षेत्र आदिको भनेको स्थानको आधारमा। हाम्रै नेपालमा, नेपालको सन्दर्भलाई हेर्ने हो भने नि पूर्वतिरको भाषा छुट्टै छ, भाषिका उनीहरूको छुट्टै छ, अनि पश्चिमको भाषिका छुट्टै छ। यसरी क्षेत्र आदिको आधारबाट पनि के हुन्छ, यो भाषिकामा फरक हुन जान्छ। त्यो आधारमा, आदिको आधारमा सबैका फरक फरक भाषाहरू हुन्छन्। विभिन्न भाषाहरूको अध्ययन तत्तत् भाषाका परम्परादेखि सुरक्षित हुँदै आएको प्राज्ञिक सम्पदालाई समेत के गर्न सकिन्छ, हामीले जान्न सकिन्छ, बुझ्न सकिन्छ। अनि संस्कृत भाषाको कुरा पनि अलिकति फरक किसिमको छ। अब हाल विश्वमा बोलिने धेरै भाषाको माउ भाषा अर्थात् यो संस्कृत भाषाबाटै अन्य भाषाको के भएको छ, विकसित भएको भनेर हामीले यसका इतिहासहरू प्राप्त गर्न सक्छौँ। यो विश्वमा जति पनि बोलिने भाषा छन् तिनीहरूको माउ भाषा भनेकै संस्कृत भाषा हो। यो कुनै वर्गको भाषा होइन, यो कुनै समूहको भाषा होइन, यो कुनै समुदायको मात्र भाषा होइन। संस्कृत केवल कर्मकाण्डीको मात्र भाषा होइन, यो सबै समुदायको भाषा हो। यो त सबै मानवको भाषा हो, यो देवताको भाषा हो। देववाणी भनेर भनिन्छ, अमरवाणी भनेर भनिन्छ संस्कृत भाषालाई। यसरी यो सबै मानवको भाषा हो, देवताको भाषा हो। अनि संस्कृत भाषामा अपार ज्ञान राशि छ। अपार ज्ञान राशि भनेको चार वेद संस्कृत भाषामै रचित भएको छ। अनि चार उपवेद पनि के छन्, संस्कृत भाषामै रचित भएका छन्। वेदाङ्गहरू पनि के भएका छन्, यही संस्कृत भाषामा लेखिएको छ। अनि त्यस्तै गरेर विभिन्न वेदाङ्ग भनेको छवटा वेदाङ्ग छन्, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। यसरी 6 वेदाङ्गहरू पनि संस्कृत भाषामै रचित भएको छ। विभिन्न दर्शन, पुराण, उपपुराणहरू, महाभारत, रामायण, विभिन्न कला र साहित्य समेतको अपार ग्रन्थराशि संस्कृतमा उपनिबद्ध भएको छ, संस्कृतमा जोडिएको छ। अनि पाणिनीद्वारा विरचित भएको संस्कृतको व्याकरणको सूत्र ग्रन्थ, पाणिनीले अष्टाध्यायी लेख्नु भएको छ। अष्टाध्यायीमा सूत्रहरू रहेका छन्। त्यसै आधारलाई लिएर यो अष्टाध्यायीलाई मानस मस्तिष्कको सर्वोत्तम उपज भनेर मानिन्छ। अझ अङ्ग्रेजहरूले त के भन्छन् भन्दाखेरि यो कोडिङ गरिन्छ, सफ्टवेयरमा कोडिङ गरिन्छ, त्यो कोडिङ नै केबाट प्राप्त भएको छ, यो पाणिनीद्वारा रचित भएको त्यो अष्टाध्यायीबाट हामीले प्राप्त गरेका छौँ भनेर विभिन्न अङ्ग्रेजका विद्वानहरूले त्यो कुरा पनि बताएका छन्। र अन्तमा हामीले संस्कृत भाषाको प्रचार प्रसार गर्न संस्कृत भाषाभित्र रहेको सबै सर्वजनोपयोगी भनेको सबै व्यक्तिहरूलाई उपयोगी हुने महत्त्वपूर्ण विषयलाई सबैले बुझ्ने गरी हामीले बाहिर ल्याउनुपर्छ। यदि यो संस्कृतमा रहेको त्यो महत्त्वपूर्ण विषयलाई हामीले बाहिर ल्याउन सकिएन भने संस्कृत भाषाको प्रचार प्रसार कहिले हुन सक्दैन। त्यसैले यो सर्वजन उपयोगी महत्त्वपूर्ण विषयलाई हामीले बाहिर ल्याउन सक्नुपर्छ र संस्कृत सबैको लागि हो, सधैँको लागि छ, सबैको लागि उपयोगी छ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। तब मात्र यो संस्कृत भाषाको प्रचार प्रसार हुन्छ। अनि संस्कृतको सरलता र मिठासतर्फ समाजलाई अभिमुख गराउनुपर्छ हामीले। यसरी यो संस्कृत भाषाको प्रचार प्रसार गर्ने हेतुले नै हामीले यो संस्कृत भाषाको एक महिने प्रशिक्षण कार्यक्रम हामीले यहाँहरू सामु प्रस्तुत गरेका छौँ र यहाँबाट हाम्रो यो संस्कृत भाषाको शब्दगत अर्थलाई पनि हामीले बुझ्यौँ र यो संस्कृत भाषाको इतिहासलाई बुझ्यौँ, संस्कृत भाषा भनेको के रहेछ भन्ने त्यो पनि हामीले बुझिसकेका छौँ। कसैलाई केही यहाँ नबुझेको छ भने सोध्न सक्नुहुन्छ। कसैको केही छ? छैन भने म अगाडि बढ्छु है त। र अब हामी यो पाठ्यक्रम अन्तर्गत वर्णमाला, हामीले सबैभन्दा पहिला वर्णमालालाई जान्नुपर्छ। किन यो भाषा सिक्दा सबैभन्दा पहिले सम्बन्धित तद्भाषाका वर्णहरूको बारेमा हामीले जान्नुपर्ने हुन्छ। हामीले वर्णलाई चिन्न सकेनौँ भने वर्णपछि बन्ने अक्षरलाई चिन्न सक्दैनौँ, अक्षर अक्षर हुँदै बन्ने श्लोकलाई हामीले बुझ्न सक्दैनौँ, त्यो चिन्न सक्दैनौँ। त्यसै कारणले वर्णमालालाई हामीले चिन्नुपर्छ। यो वर्णमाला भनेको वर्णानाम माला इति वर्णमाला भनिन्छ। वर्णहरूको माला, वर्णानाम माला भनेर वर्णमाला भनिन्छ। र संस्कृत भाषामा अदेखि क्षसम्मका 46वटा वर्णहरू रहेका हुन्छन्। यी वर्णहरूलाई स्वर र व्यञ्जन गरेर दुई भागमा विभाजन गरिएको छ। यो अगाडि पनि मैले भिडियोमा पनि बताएको थिएँ। अब हजुरहरू भिडियो हेर्नुभएको छैन भने यहाँबाट नै यसलाई बुझ्न सक्नुहुन्छ। यसरी स्वर र व्यञ्जन गरेर दुई भागमा यसलाई विभाजन गरिएको छ। स्क्रिन देखिए छैन? देखिएछ। हजुरले यसो स्क्रोल गरेर हेर्नु त, त्यहाँ स्क्रिन देखिरहेछ। सबैकोमा देखिएछ कि छैन? देखिएछ। यसो आफूले हेर्नु पर्यो है, यहाँ देखिन्छ। देखियो? मैले पिनै गरेर राखेको छु।
राम्रोसँग देखिएको छैन।
हजुर, ल ठिक छ। अब वर्णमाला अन्तर्गत दुई भागमा विभाजन गरिएको छ। स्वर वर्ण छ, अर्को छ व्यञ्जन वर्ण। अब स्वर भनेको के हो, व्यञ्जन वर्ण भनेको के हो, त्यो पहिला बुझ्नुपर्छ हामीले। स्वर भनेको स्वतन्त्र ध्वनि हो। स्वतन्त्र ध्वनि अर्थात् जसलाई उच्चारण गर्न अरू कुनैको आवश्यकता लिनु पर्दैन, अरूको सहायता लिनु पर्दैन, त्यसैलाई स्वर भनेर भनिन्छ, स्वतन्त्र ध्वनि भनिन्छ। जस्तै हेर्नुहोस्, अ, इ, उ, ए, यो उच्चारण गर्न अरू कुनैको सहायता लिँदैन। त्यसलाई चाहिँ हामीले व्यञ्जन वर्णबाट यो सहायता लिएको कुरा चाहिँ हामीले व्यञ्जन वर्णबाट बुझ्न सक्छौँ। अब व्यञ्जन वर्णको उच्चारण कसरी हुन्छ? स्वरको सहायताले बोलिने ध्वनि हो। स्वर भनेको अ, इ, उ, ए के के छन् वर्ण त्यो हामीले हेर्नेछौँ। त्यसैको सहायताले मात्र व्यञ्जन वर्णको उच्चारण हुन्छ। त्यसैले स्वरको सहायताले बोलिने ध्वनि भनेको के हो? व्यञ्जन वर्ण हो। व्यञ्जन वर्ण क, ख, ग, घ, ङ इत्यादि के छन्? यो व्यञ्जन वर्ण हुन्। अब क को उच्चारण गरेर एकचोटि हेर्नुहोस्, क भन्दाखेरि पछाडि के आएको छ? अ आएको छ। त्यसरी यो स्वरको सहायताले बोलिने ध्वनि भनेकै क। ख भन्दाखेरि के आयो पछाडि? अ आएको छ। यसरी क, ख, ग, घ, ङ। अब का भन्दा पनि के आएको छ? आ आएको छ। अनि कि भन्दा पनि के आएको छ? इ को उच्चारण भएको छ। यो कि को इ को उच्चारण नभएसम्म कि मात्र कहिले उच्चारण हुन सक्दैन। यसरी स्वर र व्यञ्जन गरेर दुई भागमा वर्णमालालाई विभाजन गरिएको छ। यो बुझ्नुभयो सबैले? अगाडि बढे है म। अब स्वर वर्ण, स्वर वर्ण कति छन्? संस्कृतमा 13वटा स्वर वर्णहरू रहेका छन्। हेर्नुहोला, अ छ, अनि आ छ, इ, इ, उ, उ, ऋ, ऋ, लृ, ए, ऐ, ओ, औ। गर्नुहोस् त कतिवटा भयो? अ 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा स्वर वर्णहरू छन्। अब यति वर्णहरू त हामीले नचिनेको कोही छैनौँ जस्तो लाग्छ, किनभने हाम्रो सबैको पृष्ठभूमि भनेकै के छ? नेपाली भाषा छ।
अब अङ्ग्रेजी भाषाबाट स्वर वर्ण सिक्न आउने भने अलिकति कठिन हुनसक्छ, त्यही भएर वर्णहरू चिन्न हामीलाई गाह्रो छैन। तर संस्कृत भाषामा वर्ण चिनेर मात्र हामीलाई आवश्यक त्यसको परिपूर्ति हुन सक्दैन। हामीले के गर्नुपर्छ? शुद्धसँग उच्चारण गर्नुपर्छ। अब अ भनेको ह्रस्व, अब यहाँ हेर्नुहोस् है, ह्रस्व र दीर्घ म पहिला चिनाउँछु। यतिबाट ह्रस्व भनेको कुन छ, दीर्घ भनेको कुन छ। अ भनेको ह्रस्व, ह्रस्व भनेको छोटो उच्चारण गर्नुपर्छ। आ भनेको दीर्घ, दीर्घलाई लामो उच्चारण गर्नुपर्छ। इ भनेको ह्रस्व, छोटो उच्चारण, अनि इ यो माथि रेफ लागेको यसलाई दीर्घ उच्चारण गर्नुपर्छ। यो उ भनेको ह्रस्व, अनि यो यस्तो रेफ जस्तो यो पछाडि लागेकोलाई के भनिन्छ? दीर्घ भनेर यो उ को उच्चारण उ भनेर दीर्घ उच्चारण गर्ने। अनि री भनेर यो री भनेको ह्रस्व, अनि यो री भनेर यहाँ तल पनि यस्तो लगाइदिएको, दुईटा लगाइदिएको पनि हामीले देख्न सकिन्छ। यो फन्ट अनुसार यो फरक फरक हुन सक्छ। त्यो फन्टहरू हामीले गीता पल्टाएर हेर्छौँ, भागवत पल्टाएर हेर्छौँ, त्यहाँबाट यो रीलाई कसरी चिन्ने अनि यो वर्णहरू कस्तो कस्तो हुन्छन्, फन्टको भेरिएसनबाट पनि के हुन्छ, के भन्छ भेरिएसन हुन्छ कि त्यसको फन्टबाट चाहिँ के हुन्छ, छुट्टिन्छ, यो फरक हुन्छ। कुनैमा चाहिँ यो एउटा यस्तो लागेको हुन्छ, कुनैमा चाहिँ दुईटा दिएको हुन्छ, त्यसरी फरक हुन्छ। अनि यो री भनेको पनि दीर्घ, यो ए भनेको पनि दीर्घ, ऐ भनेको पनि दीर्घ, ओ भनेको पनि दीर्घ र औ भनेको पनि दीर्घ। यो तलको सबै दीर्घ दीर्घ छन्, यो लामो उच्चारण गर्नुपर्ने छन्। माथिका चाहिँ अघिल्लो ह्रस्व, पछिल्लो दीर्घ। अब हेर्नुहोस्, शुद्धसँग एकचोटि हजुरहरूले त्यहाँ यो म्युट गरेर एकचोटि उच्चारण गर्नुहोला म सँगसँगै। अ, आ, इ, ई, उ, ऊ, रि, री, री, ए, ऐ, ओ, औ। यति हामीले शुद्धसँग उच्चारण गर्न सकियो भने बल्ल मात्र के हुन्छ, हाम्रो उच्चारण शुद्ध हुन्छ। कसैलाई केही नबुझेको छ यो यतिमा? शिवमणि भण्डारी हजुर भन्नुहोस् त। यस्तो री, री यस्तो हुन्छ, री भन्नुहोस् त एकचोटि। री, री, ऋषि भन्दाखेरि री आउँछ नि, री भन्नुहोस् न। हो, री, री आदि अगाडिको लको री भन्नु पर्यो। हजुर, ल, री र री अलिकति सुरु सुरुमा अलिक जिब्रो फट्कारिनुपर्छ। अब अरू विभिन्न आउँछन्, श्लोकहरू आउँछन्, त्यहाँबाट फट्कारिँदै जान्छ, जिब्रो पातलो पातलो बनाउँदै जानुपर्छ। हामीले यो शुद्धसँग उच्चारण गरेर जिब्रो फट्कारिनुपर्छ। अब हामी अगाडि बढौँ। व्यञ्जन वर्ण। व्यञ्जन वर्ण कति छन्? 33वटा रहेका छन्। अब क, यो खुट्टा काटिएको छ, यसलाई व्यञ्जन वर्ण भनेर भनिन्छ। यो खुट्टा काटिएकोमा पछाडि अ जोडिएपछि क बन्छ। स्वरको सहायताले बोलिने ध्वनि भनेकै व्यञ्जन वर्ण हो। त्यसरी मैले खुट्टा काटिएको लेखेको छु। क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, श, स, ह। यसरी 33वटा व्यञ्जन वर्णहरू संस्कृत भाषामा रहेका छन्। यहाँ कसैलाई उच्चारण गर्न केही अप्ठ्यारो छ? यो ब र व को उच्चारण अनि यो तिनटा स को उच्चारण, यसरी यो 33वटा व्यञ्जन वर्णहरू संस्कृत भाषामा रहेका छन्। अरू विसर्ग अनि अनुस्वार अनि संयुक्त अक्षरहरू पछाडि आउँछन्। अब देख्नुहुन्छ यहाँ साइडमा आएको छ, जब स्वर बिना व्यञ्जनको उच्चारण गरिन्छ भने त्यसलाई हलन्त भनेर भनिन्छ। अब हामीले स्वर र व्यञ्जन चिन्यौँ। हामीले वर्णमाला अन्तर्गत हुने दुईवटा वर्ण छन्। के के छन्? के के छन् वर्णमालाभित्र? स्वर र व्यञ्जन छन्। अब हामीले हलन्त र अजन्तमा हामीले विभाजन गर्नु पर्यो। हलन्त भनेको जब स्वर बिना उच्चारण गरिन्छ भने क, ख ग घ भनेर अन्तिममा उच्चारण हुन्छन् इत्यादि शब्दहरू, यसलाई चाहिँ हलन्त भनेर भनिन्छ। यिनीहरूलाई हल वर्ण भनेर पनि भन्न सकिन्छ। व्याकरणमा आउँछन्, हल आउँछन् अनि झस आउँछन् इत्यादि बढी आउँछन्। अब यसलाई चाहिँ हामीले हलन्त भनेर भन्नुपर्छ। यो क खुट्टा काटिएको देखियो भने हामीले यो त हल वर्ण रहेछ भनेर चिन्नुपर्छ, यो हलन्त हो। हल अन्त भनेको हल अन्तिममा हुने, हल भनेको ऐ रिल रिकमा आउँछ, हल प्रत्याहार निष्पादन गर्नुपर्छ, त्यहीँ पर्ने चाहिँ के हुन्, यिनीहरू हल वर्ण हुन्। खुट्टा काटिएको वर्णलाई हल भनेर भनिन्छ। अनि जब स्वर जोडिएपछि भने त्यसलाई अजन्त भनेर भनिन्छ। अज भनेको अ इ उ भन्ने स्वर वर्णहरू छन्, तिनीहरूलाई नै अज भनिन्छ। अज अन्तमा हुने वर्णलाई अजन्त भनिन्छ। भनेको अब यहाँ पछाडि हेर्नुहोस्, यहाँ हलन्त र अजन्त कसरी छुट्याउने त्यो मैले देखाएको छु। यो क भनेको के हो? हलन्त हो, किन खुट्टा काटिएको छ, यो हलन्त हो। अब हेर्नुहोस् यो अजन्त कसरी बन्छ? क भनेको यो हलन्त छ, अनि त्यसमा प्लस भयो अ, यो अ भनेको के हो? स्वर हो। अब स्वर यो क, यो हलन्त वर्ण क र स्वर अ मिलिए पछाडि के भन्छ? क भन्छ। यो क भनेको के भयो? अब अजन्त भयो। यो हलन्त छ यो क, अब यहाँ आउँदा के भयो? यो अजन्त भयो। के मिसियो? अस्वर मिसियो। अस्वर मिसिएपछि यसलाई हामीले अजन्त भन्नुपर्ने रहेछ। अब हामीले स्वर र व्यञ्जन चिन्यौँ। अब स्वर र व्यञ्जनलाई मिलाएर हामीले यो स्वर र हलन्तलाई मिलाएर हामीले अजन्त बनाउनु पर्ने कुरा पनि हामीले बुझ्यौँ। जुन कुरा हामीलाई थाहा छ, यो शाब्दिक हामीलाई ज्ञान हुनुपर्छ। यो अजन्त भन्ने, यो हलन्त भन्ने, यो स्वर भन्ने, यो व्यञ्जन वर्ण भन्ने, यो हामीलाई शाब्दिक ज्ञान हुनुपर्छ। हामीले सिक्न लागिरहेको यो व्याकरणमा त अत्यधिक प्रयोग हुन्छ। अब हामीले भाषाको सन्दर्भमा यो क भनेको यो अजन्त हो, यो हलन्त हो भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तैपनि यो आधारभूत तहलाई चाहिँ हामीले बिर्सन कहिले पनि हुँदैन। एउटा खुड्किलो माथिबाट माथि चढिसकेपछि तलको खुड्किलो कहिले पनि बिर्सन हुँदैन। त्यही भएर यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अगाडि जाउँ। यो अगाडिकोमा स्लाइडमा नबुझ्नु भएको केही छ? हजुर भन्नुहोस्।
नमस्ते गुरु।
हजुर भन्नु।
स स स को उच्चारण कसरी गर्ने?
ए, स भनेको दन्त्य, तालव्य र मूर्धन्य भन्ने फरक हुन्छ। स भन्दाखेरि तालव्य यो तालुमा छुनु पर्यो जिब्रोले, स भनेर मोटो सलाई स भनेर उच्चारण गर्नु पर्यो। अब दन्त्य स छ भनेको पातलो स, त्यसलाई चाहिँ दाँतमा छुनु पर्यो। दन्त्य भन्दाखेरि स भनेर स भनेर यो दाँतमा छोएर उच्चारण गर्नु पर्यो। अनि स अनि मूर्धन्य स छ, मूर्धन्य भनेको यो माथिपट्टि छुनु पर्यो त्यसले। स उच्चारण गर्दाखेरि स भनेको ख जस्तो उच्चारण सुनिन्छ, स भनेर उच्चारण गर्नुपर्छ। यसरी तिनवटा सको चाहिँ उच्चारण हामीले फरक फरक गर्नुपर्छ। एकचोटि उच्चारण गर्नुहोस् त, मोटो सको उच्चारण गर्नु, त्यो मूर्धन्य भयो, स भन्नु पर्यो। अनि तालव्य भनेको पातलो सलाई चाहिँ यो दाँतमा छुनु पर्यो, यो दाँतमा अगाडिको जिब्रोले अब त थ द ध न भनेको जस्तै स भन्नु पर्यो। त थ द ध न भनेको जस्तै त थ द ध न भन्नु त एकचोटि।
स थ त ध
हो, जिब्रोले कहाँ छोएको छ? दाँतमा छोएको छ। त्यसरी नै सको उच्चारण गर्नु त एकचोटि।
स।
हो, त्यसरी उच्चारण हुनुपर्छ।
अनि मूर्धन्य भनेको चाहिँ स हो।
इचु यसानाम तालु, अब ऋतु रसानाम दन्ता, उपपद्मा ज्ञानम ओष्ठौ। स यसो माथि यहाँ मूर्धन्य यो किल जिब्रो छ नि, यो माथिको यो फटकारिने, यो स भनेर उच्चारण गर्नुपर्छ त्यसलाई, स।
भयो।
भयो।
अनि तालव्य चाहिँ कसरी?
तालव्य भनेको मोटो छ, यो माथिको यो माथिकोलाई के भन्छ, यहाँ माथि छुनुपर्छ त्यसले स भनेर,
र
त्यो त मूर्धन्य भयो। स स स हो,
त्यो भयो।
त्यो भनेको मूर्धन्य तालव्य
भएपछि म फेरि दोहोऱ्याउँछु है।
भन्नु भन्नु।
यो भनेको चाहिँ यो तालव्य भयो। अनि स भनेको चाहिँ मूर्धन्य भयो। अनि स भनेको चाहिँ दन्त्य भयो।
दन्त्य हो, ठिक छ। हजुर धन्यवाद। ल अब वर्णहरू कसरी बन्छन्? अब हेर्नुहोस् यहाँ क सबै यो के छ, यो हलन्त क छ, यसमा अ मिल्यो, आ मिल्यो, इ मिल्यो, इ मिल्यो, यो कसरी बन्छ? अब हेर्नुहोस् क का कि की कु कु क्री क्री अनि क्ली के कै को कौ, यसरी चाहिँ वर्णहरू बन्छन्। यो वर्णहरूको आधारभूत तह कसरी बनेको छ भनेर मैले बुझाएँ। यसमा केही नबुझेको छ जस्तो लाग्दैन। एकचोटि क्लीको, यो क्लीको उच्चारण गर्नुहोस् त एकजनाले। क्ली, शिवहरिजी भन्नुहोस् त एकचोटि। क्ली, यो क्रीको उच्चारण गर्नुहोस् त एकचोटि। अनि यो कुको कु भन्नु पर्यो, अलि दीर्घ उच्चारण गर्नु पर्यो। ल ठिक छ, यो पनि भयो। अब हामीले यसमै म जोडौँ, अनुसार जोडौँ। अनुसार जोड्दा कस्तो हुन्छ? कम, काम, किम, किम, कुम, कुम, क्रिम, क्रिम, क्लिम, केम, कैम, कोम, कौम भनेर यसरी अनुसार जोडेर पनि हामीले के यो अभ्यास गरेको यो सबै वर्णहरू हुन्छन् भन्ने त छैन, तर अभ्यास गरियो भने के हुन्छ, हाम्रो जिब्रो फड्कारिँदै जान्छ। यसरी यसको पनि हामीले अभ्यास गर्नुपर्छ। एकचोटि भन्नुहोस् त फेरि ल, क्लिम भनेर भन्नु त, क्रिम भन्नु, यो भन्नुहोस् त, यो के हो, यो भन्नुहोस्। ठिक छ, अलि अप्सिलो शब्दहरू भने वर्णहरू भने त्यति नै छन्। अब अर्को कह, यो विसर्गको उच्चारण, यो क ह, यो दुईटा थोप्लो छ नि पछाडि, यसलाई विसर्ग भनेर भनिन्छ। यो माथिको एउटा थोप्लोलाई अनुस्वार भनिन्छ, यो दुईटा थोप्लोलाई हामीले विसर्ग भनेर भन्नुपर्छ। यसको उच्चारण भनेको आदि ह जस्तो उच्चारण हुन्छ, पुरा ह होइन, आदि ह जस्तो उच्चारण हुन्छ। कह, कहा, किही, किही, कुहु, कुहु, कृहि, क्रिहि, क्लिहि, केहे, कै, कोह, कौ। उच्चारण गर्नुहोस् त क्लिहीको। कै, कैही हुँदैन, कै है नै हुन्छ, कै है, कै, कै, कही, कोहो, कहु, कृहि, कुहु, किही। हो, यसरी चाहिँ हामीले शुद्धसँग उच्चारण गर्नुपर्छ। शुद्धसँग उच्चारण भएन भने हामीले संस्कृतमा चाहिँ शुद्ध उच्चारणलाई चाहिँ प्राथमिकता दिनुपर्छ, नत्र त अर्थको पनि अनर्थ लाग्न जान्छ। त्यसरी यो शुद्धसँग उच्चारण हामीले गर्नुपर्छ। अरू हेर्नुहोस् यहाँ खको पनि त्यस्तै उच्चारण मैले राखेको छु, यो खको पनि हजुरहरूले अभ्यास गर्नुहोला। यसरी नै क ख ग घ ङ यसको हामीले आफैले उच्चारण गरेर अभ्यास गर्नुपर्छ। अभ्यास गरियो भने हाम्रो जिब्रो के हुन्छ, छिटो फड्कारिन्छ। क्रिही भन्नु पर्यो, ख्लिम भन्नु पर्यो, अनि ख्रिही भन्नु पर्यो, खोहो भन्नु पर्यो, अनि खोम भन्नु पर्यो, खिही भन्नु पर्यो, कुहु भन्नु पर्यो। यसरी गर्दै जाँदाखेरि अजिला वर्णहरू पनि हामीले सजिलै उच्चारण गर्न सक्छौँ। यसको अभ्यास चाहिँ हामी आफैले गर्नुपर्छ। यहाँ मैले यसलाई उच्चारण गर्ने प्रक्रिया बताइदिएँ, कसैले केही बुझ्नु भएको छैन भने सोध्नु होला है। ठिक छ, यसरी हामीले क ख ग घ इत्यादि वर्णहरूको पनि आफूले अभ्यास गर्नुहोला। अब हेर्नु अनुस्वार र विसर्ग, अघि पनि मैले बताएँ अनुस्वार र विसर्ग। क यो कसरी बनेको छ, यो क खुट्टा काटिएको रहेनछ, यहाँ खुट्टा काट्नु पर्यो है, रोकिनु। अब क आदि क प्लस मिले, क प्लस अम मिलेर कम बन्छ। अब यहाँ यो दुईटा हुन्छन्, यो अनुस्वार माथि देखिएकोलाई अनुस्वार भनिन्छ, यसलाई म पनि भनेर भनिन्छ। उच्चारण कमकै हुन्छ, मकै हुन्छ उच्चारण। अनुस्वार भनेको आदि म हो। अब काम भन्दा पनि के छ, मकै उच्चारण छ। हामीले यो काम, यो कहाँनिर अनुस्वार लेख्ने, कहाँनिर म लेख्ने, यो व्याकरणले निर्धारण गरेको छ। अहिले हामीले के बुझौँ भन्दाखेरि अहिले अनुस्वारकै हामीले लेख्दै जाउँ, बुझ्दै जाउँ। अनि यो मको उच्चारण म कहाँ लेख्ने, जस्तै अन्तिममा आयो भने म लेख्नुपर्छ। श्लोकको अन्तिममा आयो अथवा वाक्यको अन्तिममा आयो, कमको उच्चारण गर्नु पर्यो भने, लेख्नु पर्यो भने म पुरा यो आदि म यो छ नि, यो मको लेख्नुपर्छ हामीले। यो अनुसार लेख्न पाइँदैन। अन्तिममा, वाक्यको अन्तिममा, श्लोकको अन्तिममा हामीले यो म अनुसार लेख्न पाइँदैन। अनि यो कम भन्दा पछाडि अ आएको छ भने पनि, आ आएको छ भने पनि, इ आएको छ भने पनि हामीले यो अनुसार लेख्न पाइँदैनौँ, म लेख्नुपर्छ भनेर यस्तो मान्यता छ। यसरी त्यो कुरालाई हामीले बिस्तारै अभ्यास गर्नेछौँ। पहिला हामीले यसको उच्चारण सिकौँ। कम, काम, किम। अनि विसर्ग छ। अब विसर्गमा चाहिँ क आदि क यहाँ पनि छुट्या रहेछ, यो बुझ्नु होला। अब आदि क प्लस अह मिलेर कह भन्छ। मैले यहाँ साइडमा के लेखेको छु, आदि ह उच्चारण गर्न सजिलो होस् भन्नलाई मैले यहाँ देखेको छु, नोटमा छ। यहाँ विसर्ग उच्चारण बुझाउनको निम्ति ह लेखिएको हो। हको प्रयोग भने लिखित रूपमा गर्न पाइँदैन। यो कह भनेर यो विसर्गको ठाउँमा आदि ह राख्न पाइँदैन। कह उच्चारण गर्नु पर्यो, कहा उच्चारण गर्नु पर्यो, किही उच्चारण गर्नु पर्यो। यो ही जसरी उच्चारण गरिन्छ त्यस्तै किही भनेर भन्न पाइँदैन, किही भनेर उच्चारण गर्नुपर्छ, छोटो उच्चारण गर्नुपर्छ। यसरी हामीले अनुस्वार र विसर्गको पनि हामीले चिन्यौँ, यसलाई उच्चारण गर्ने प्रयास गरेका छौँ। अब कसैलाई यसमा केही छ उच्चारण गर्न सजिलो भएको छ? विश्वराजजी हजुरले एकचोटि उच्चारण गर्नु त यो।
हजुर, त्यसबाट पाइन्छ।
हजुर,
कह कह
यो यो
कह
यो
काम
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 काम किम भन्नुहोस्।
काम।
ल ठिक छ, हजुरको राम्रो छ है। अब नेत्र प्रकाश शर्मा हजुरले भन्नुहोस् त, यो भन्नु नेत्रजी। ल उहाँले सुन्नु भएन। ल हामी अगाडि बढौँ है त। अब कसैलाई उच्चारण गर्न सजिलो भएको छ, बुझ्नु भएको छैन भने सोध्नु होला। अब संयुक्त अक्षर, यो बाहेक हामीले स्वर वर्ण चिन्यौँ अनि व्यञ्जन वर्ण चिन्यौँ। अब संयुक्त अक्षर छन्। अब संयुक्त अक्षर भनेको दुई वा दुईभन्दा बढी हलन्त वर्ण एकसाथ जोडिएमा संयुक्त वर्ण बन्दछन्। अब यहीँ हेर्नुहोस्, यो आदि क प्लस त मिलेर संयुक्त बन्यो, कत भनेर भनिन्छ। कत कतवतु छुट्टै भन्दाखेरि क भनेर आउँछ। संयुक्त आदि क र त को उच्चारण गर्नुपर्छ। यो अक्षरको क्ष पनि के छ, संयुक्त अक्षरमा पर्छ। यहाँ हेर्नु होला के के छन्, क्ष पनि बन्यो। क्ष भनेको अक्षर, अक्षरमा के छ, क्ष छ। अर्को छ त्र छ। अब त्र भन्दाखेरि नक्षत्र, यो त्र कसरी बनेको छ, आदि त प्लस र मिलेर त्र बनेको। अनि ज्ञ छ, ज्ञ पनि संयुक्त अक्षरमा पर्छ। हामीले नेपाली वर्णमालामा चाहिँ क्षत्रज्ञ भनेर चाहिँ के गर्छौँ, उच्चारण गर्छौँ। त्यो चाहिँ संयुक्त वर्णमा आउँछ, संयुक्त अक्षरमा आउँछ, ज्ञानको ज्ञ। अनि अर्को छ स्र, आदि स प्लस र मिलेर स्र बनेको छ आश्रम। अर्को हेर्नुहोस् य, य ह्यस्तन, आदि ह प्लस य मिलेर ह्यस्तन बनेको छ। यसरी हामीले यो संयुक्त अक्षरहरू पनि केही संयुक्त अक्षरहरू मैले यहाँ दिएको छु। अन्य संयुक्त धेरै संयुक्त वर्णहरू हुन्छन्, संयुक्त अक्षरहरू हुन्छन्, त्यसको पनि हामीले अभ्यास गर्नुपर्छ। यहाँ क्षको आदि क प्लस स मिलेर क्ष, त प्लस र मिलेर त्र, ज प्लस य मिलेर ज्ञ बनेको हो, अनि स प्लस र मिलेर स्र बनेको छ, आदि ह प्लस य मिलेर य बनेको छ। यसरी संयुक्त वर्णहरू छन्। अनि अरू पनि छन्, धेरै छन्। अहिले मैले एउटा श्लोकबाट हजुरहरूलाई संयुक्त वर्णहरू पनि चिनाउने छु। हाम्रो समय पनि हुन लागिसकेको रहेछ। आज हामीले संयुक्त वर्णहरू चिनेर एउटा श्लोकको संयुक्त वर्णहरू चिनेर हामीले आज कक्षा विश्राम गर्छौँ। आदि क प्लस र मिलेर क्र बन्छ, क्र। अनि ब प्लस र मिलेर ब्र बन्छ। अनि यो ग, अब आदि र प्लस ग मिलेर यो र ग भनेर भनिन्छ। यो र को छुट्टै यो उच्चारण गर्न अलिक गाह्रो हुन्छ। अब एउटा अगाडि अर्ग भनेर भनियो भने अर्ग भनेर उच्चारण गर्न सकिन्छ। अनि यो आदि र प्लस क को उच्चारण कस्तो हुन्छ, अर्क। अब यो छुट्टै उच्चारण रक भनेर भन्न पाइँदैन, सकिँदैन, अलिकति गाह्रो हुन्छ। अर्क, अर्ग भनेर यसरी उच्चारण गर्दा हामीलाई अभ्यास हुन्छ। अनि आदि स प्लस र मिलेर स्र भन्छ, आदि त प्लस मिलेर डबल त भन्छ, यस्तो त भन्छ।
अब एउटा श्लोक छ, यो गीताको श्लोक छ, एवं प्रवर्तितं चक्रम नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। ल हेर्नुहोस् यहाँ आदि र प्लस ती बनेको छ, प्रवर्तितम, यो प पनि के छ, आदि प प्लस र मिलेर प्र बनेको छ। यो चक्रम पनि के छ, आदि क्र, यो आदि क र अनि म अनुसार जोडिएर क्रम बनेको छ। यो व्रत यो पनि संयुक्त अक्षर भयो। अनि रिन्द्रिया आदि न आदि द अनि आ अनि र मिलेर रिन्द्रिया यो द्रि बनेको छ। अनि यो पार्थ पनि के छ, त्यसरी नै संयुक्त अक्षर बनेको छ। यसलाई कसरी उच्चारण गर्ने, अब हामीले श्लोक पनि उच्चारण गर्छौँ, हामीले भनेका थियौँ। त्यो भएपछि यसलाई उच्चारण गर्न के छ, यो अनुष्टुप छन्दको श्लोक हो। अनुष्टुप छन्दको श्लोकलाई हामीले यहाँसम्म यो चारवटा पाउ हुन्छन् अनुष्टुप छन्दमा, एवं प्रवर्तितं चक्रम यहाँसम्म एकचोटि रोक्ने, अनि नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। ल एकजनाले भन्नुहोस् त, कपिल देव तिमल सिन्हा हजुरले भन्नुहोस् त एकचोटि यो
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः।
एकछिन रोकिनुहोस् है। एवं प्रवर्तितं चक्रम भनेर विश्राम गर्नु एकछिन, अनि नानुवर्तयति हयः दीर्घ छ नि त, यो त आदि त प्लस दीर्घ इ मिलेर ती बनेको छ, यसलाई दीर्घ उच्चारण गर्नु पर्यो। एकचोटि ल भन्नुहोस् फेरि।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः। अघायुरिन्द्रियारामो मोघं पार्थ स जीवति।
हजुर धन्यवाद, राम्रो छ उच्चारण। अब एकजनाले भन्नुहोस् त, अब को हुनुहुन्छ यहाँ? हिराम कसले हात उठाउनु भयो र? होइन, हिरामणि पाण्डेयज्यू हजुरले भन्नुहोस् त। अलि आयो भएन, एकचोटि हेर्नुहोस् है, म सँगसँगै उच्चारण गर्नु, यतिसम्म म भन्छु तपाईँले भन्नु है। प्र भनेर भन्नु पर्यो, एवं प्रवर्तितं चक्रम भन्नु त। नानुवर्तयति हयः अघायुरिन्द्रिया रामो मोघम पार्थ सजीवती। एकचोटि फेरि भन्नुहोस् त सुरुबाट, भन्नु भन्नु अभ्यास गर्नुपर्छ, भन्नु। यो छुट्यो नि त, नानो व्रत यति हयः भन्नु। मोघम पार्थ सजीवती। अब दीर्घको नि उच्चारण अभ्यास गर्दै जानु होला, आफूले एक दुईवटा श्लोक हेरेर अभ्यास गर्नु होला। अब अरू कसैलाई असजिलो लागेको छ, नजान्नु भएको छ भने भन्नुहोस् है, म सिकाउँछु।
म एकचोटि प्रयास गर्छु।
हुन्छ भन्नु।
एवं प्रवर्तितं चक्रं
एकदम मिठो राम्रो। प्र भनेर अलि प्र भनेर राम्ररी उच्चारण गर्नु, अरू सबै ठिक छ है। अरू कसैले उच्चारण गर्न मन लागेको? अरूको सबै ठिक छ होइन? अलि फेरि पछि अभ्यास भएन भनेर नभन्नु नि, फेरि मैले अभ्यास गराउँदै गइरहेको छु है। यति उच्चारण गर्न सक्ने हुनुपर्छ। शिवमणि भण्डारी हजुर भन्नु।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः। अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति। अघायुरिन्द्रियरामो मोघं पार्थ स
हजुर, सजीवती भन्नु पर्यो है। ल ठिक छ। अरू कोही? रतनजी हजुरले भन्नुहोस् त एकचोटि।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति।
ल राम्रो। अब शेखर मरासिनीजी हजुरले भन्नुहोस्। शेखरजी हजुर सोध्नुभयो, देखाएन। अब नीलकण्ठजी हजुरले भन्नुहोस् त।
र ट्राई गर्नु होइन।
हजुर भन्नु।
एवं स्थितं चक्रं नानुवर्तयति हयः अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति।
हजुरको रिन्द्रिया भएन, रिन्द्रया भन्नुभयो। अनि नानुलाई दीर्घ उच्चारण गर्नुभयो, ह्रस्व उच्चारण गर्नुपर्छ है। हजुर ल। अब पवनजी,
एवं प्रवर्तितं चक्रं नानुवर्तयति अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति।
एउटा मिस्टेक भयो। अब एउटा मिस्टेक भइसकेपछि त्यसलाई छोडेर अर्कोमा जाने होइन, कसरी शुद्ध उच्चारण हुन्छ भनेर त्यो चाहिँ विचार गर्ने। यहाँ हेर्नुहोस्, नानु व्रत यति हयह, यो य छुट्यो हजुरको। एकचोटि फेरि भन्नुहोस् त।
एवं प्रवर्तितं चक्रं नानुवर्तयति
रोकिनु रोकिनु। नानु व्रत भएन, नानु व्रत यति हयह भन्नु।
नानुवर्तयति हयः
अनि
नानुवर्तयति हयः
तमा रोकिन पाइएन। एवं प्रवर्तितं चक्रम नानु व्रत यति हयह।
नानुवर्तयति हयः
नानु भन्नुभयो कि अलि ह्रस्व उच्चारण। नानु व्रत, नानु व्रत यति हयह।
नानुवर्तयति हयः
फेरि दीर्घ उच्चारण भयो, अभ्यास गर्दै गर्नु है। यो तलको लाइन भन्नु त।
अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति।
रोकिनु। अघायुरिन, अब यो द्रीलाई एकैचोटि, यो न र द्रलाई एकैचोटि सकिँदैन। अघायुरिन भन्नु, अघायुरिन्द्रिया रामो द्रिया।
अघायुरिन्द्रियरामो मोघं पार्थ स जीवति।
धन्यवाद। ल अभ्यास गर्दै गर्नु। अरू कसैको? ल अब अगाडि बढ्ने कि अब आजलाई यति नै रोक्ने, समय त भइसक्यो क्यारे।
अगाडि बढे पनि हामी गर्छौँ।
ठिक छ है, हामी जाउँ अगाडि। हामीले कोर्स सक्नुपर्छ, अगाडि जाउँ एकछिन। अब संयुक्त वर्ण, अब अन्य संयुक्त ख ग्व घ्व त्व, यो पनि उच्चारण हामीले गर्नुपर्छ। अनि क्व फ अनि छ्व द्व ड्व व ट्व इत्यादि वर्णहरू धेरै छन्। संयुक्त वर्णहरू संस्कृतमा धेरै छन्। यसको चाहिँ श्लोक हेरेर अझ विशेष अभ्यास हुन्छ हाम्रो। जसरी अगाडि अघायु रिन्द्रिया आयो, अब यो संयुक्त वर्ण धेरै छन्, यसरी छुट्याइ क्व ख ग्व घ त्व भनेर राख्न अलिकति गाह्रो हुन्छ। श्लोकबाट हामीले त्यसको अभ्यास गर्नुपर्ने हुन्छ। अब अङ्ग ए क अङ्क अनि अङ्ग अनि ङ क, ङको मुनि क, ङको मुनि ग अनि ङको मुनि क्ष, स आकाङ्क्षा, आकाङ्क्षा भन्दाखेरि ङको मुनि क्ष आकाङ्क्षा, यस्तो उच्चारण गर्नुपर्छ। अब अङ्क अङ्ग आकाङ्क्षा आयो। अब फेरि अर्को पनि श्लोक छ। अब यहाँ हेर्नुहोस्, आदि स आदि ट प्लस व, यसरी तिनवटा पनि संयुक्त वर्णहरू हुन्छन्। अब व्यूढम आदि ब प्लस य अनि आदि ग प्लस आदि ङ प्लस ग आदि म प्लस य, यसरी चाहिँ संयुक्त वर्णहरू धेरै हुन्छन्। यो पनि दृष्ट्वातु पाण्डवान्युकम व्यूढम दुर्योधनस्तथा आचार्य मुपसंगम्य राजा वचनम अब्रवीत, यो पनि गीताकै श्लोक हो। यो कसैलाई उच्चारण गर्न सजिलो छ? एकचोटि उच्चारण गर्नुहोस् त एकजनाले। विश्वराजजी हजुरले उच्चारण गर्नुहोस्।
यो अगाडिको चाहिँ के थियो?
दृष्ट्वा
दृष्ट्वा।
दृष्ट्वा,
दृष्ट्वा
द्रि द्रि हजुर।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा।
आचार्य मुपसंगम्य, संगम्य भन्नुहोस्।
आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्।
हजुर, राम्रो, अभ्यास गर्दै गर्नु हेरेर। अब कपिल देवजी हजुरले भन्नुहोस्।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्।
ल राम्रो। कुमुद गुरु एकचोटि भन्नु न हजुरले नि, यसो सुनौँ। हेलो कुमुद गुरु।
दृष्ट्वा पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्।
हजुर धन्यवाद। ठिक छ ठिक छ, मैले यसो दुःख दिएँ अहिले। अब नीलकण्ठजी हजुरले एकचोटि भन्नुहोस् त फेरि।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्।
हजुर धन्यवाद। अब कोही हुनुहुन्छ? अलि असजिलो लागेको छ भने भन्नु है, सजिलो हुन्छ, अलि गाह्रो भएको छ। ल भन्नुहोस् शिवमणिजी हजुर।
दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा। ठिक थियो कि कस्तो बिचमा बिर्सेँ।
भन्नु।
आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्।
ठिक छ, अरू कोही हुनुहुन्छ भन्ने? ल, यसरी हामीले श्लोक पनि उच्चारण गर्न अलिअलि सिक्दैछौँ। यो अलिअलि असजिला शब्दहरू छन् हैन, यो दृष्ट्वा, अब व्यूढम, सङ्गम्य, यस्ता संयुक्त वर्णहरू धेरै छन्। यसको हामीले हेर्दै, गीता हेर्दै, भागवत हेर्दै, चण्डीका श्लोकहरू हेर्दै यसको हामीले अभ्यास गर्दै श्लोकलाई हामीले उच्चारण गर्न सिक्छौँ पहिला। अब हेर्नुहोस् यहाँ अर्को के छ, यी दृष्ट्वा तु पाण्डवानिकम ऐकै श्लोक परेको रहेछ। अब यहाँ हेर्नुहोस्, सक्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्याद विद्वांस तथा सक्तस् चिकीर्षुर्लोक संग्रहम। संयुक्त वर्ण अलिक गाह्रा गाह्रा छन् फेरि यसमा, अलिकति गाह्रो हुन्छ यो सुरुमा। यो कुर्याद विद्वांस तथा सक्तस् चिकीर्षुर्लोक संग्रहम। अब अर्को तलको हेर्नु, यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। अब यो भनेको के हो? आदि दको मुनि ब छ, यो आदि दको मुनि ध छ, यो क्षेत्रज्ञ क्षेत्र क्षेत्रज्ञ, यो पनि असजिलो छैन। यो किञ्चित सत्वम स्थावर जङ्गमम। तलको हेर्नु, अनादित्वा निर्गुणत्वाद परमात्मा यमव्ययः शरीरस्थोपि कौन्तेय न करोति न लिप्यते। यसरी सजिलैसँग हामीले यसको उच्चारण गर्न सक्छौँ। अब एकजनाले यो सक्तः कर्मण्य विद्वांसो यो श्लोक उच्चारण गर्नुहोस् त, भन्नुहोस् केशवराजजी हजुरले भन्नुहोस् त। हेलो केशवराजजी, उहाँको आएन। पवनजी हजुरले भन्नुहोस् त।
सत्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत
ल हेर्नुहोस्, रोकिनु है। पहिला भन्नुहोस् कुर्याद भन्नुहोस्, विद्वांस तथा सक्तस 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 चिकित्सुर लोक सङ्ग्रहम। फेरि यो भन्नु त,
कुर्यात् दीपस्य
हेर्नु, कुर्याद, पहिला कुर्याद भन्नुभयो, यो त ब बाँकी नै छ। कुर्याद विद्वांस
कुर्यात् विद्वांस
तथा सक्तस
तथा
चिकीर्षुर लोक सङ्ग्रहम।
लोकसङ्ग्रहम्।
अलि सजिलो हुन्छ है सुरु सुरुमा, किन भन्दाखेरि अहिले हामीले यो अभ्यास भइसकेका छैनौँ। अब विद्वान भन्दा पनि हामीले ए उच्चारण गरिसकेका हुन्छौँ, अनि विद्यालय भन्दा पनि हामीले दको मुनि यको उच्चारण गरिसकेका हुन्छौँ, तर हामीले चिन्न सकेका छैनौँ कि यो वर्ण भनेको के हो, कुनलाई पहिला उच्चारण गर्ने कुनलाई पछि उच्चारण गर्ने। हेर्नु, यो माथि भएको जहिले पनि खुट्टा काटिएको हो, तलको पुरा हो। भनेको यो कुरियातको यो द छ नि, यो माथिको यो द भनेको जहिले पनि आदि हुन्छ। यो चारवटा पाँचवटा भए पनि माथि माथिका खुट्टा काटिएका काटिएका हुन्। जसरी यहाँ दृष्टामा आदि स यो खुट्टा काटिएको हो, यो ट भनेको खुट्टा काटिएको, यो तलको ब भनेको बल्ल पुरा भयो, दृष्ट्वा भनेर वको चाहिँ पुरा उच्चारण भएको छ। त्यस्तै गरेर यहाँ पनि कुर्याद विद्वांस बी भनियो, कुर्याद the भनिएन हामीले, भनेपछि कुर्याद विद्वांस तथा सक्तस चिकिर्सुरलोक सङ्ग्रहम, यसरी उच्चारण गर्नुपर्छ। एकचोटि भयो। पवनजीले भन्नु अब।
सत्ता कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस
तथा कुर्याद विद्वांस तथा सक्तस लोक सङ्ग्रहम। फेरि भन्नु त कुर्यादबाट। तथा सक्तस चिकीर्षुर लोक सङ्ग्रहम।
लोकसङ्ग्रहम्।
अलि सुरु सुरुमा गाह्रो हुन्छ, सजिलो नमान्नु है, बिस्तारै खुल्दै खुल्दै जान्छन्। अनि यो भन्नुहोस् त।
प्रयास गरौँ।
हुन्छ हुन्छ भन्नुहोस् हजुर।
सप्तः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा
हजुर ठिक छ। अरू नजान्नु भएको छ भने आउनु है, बोल्नु, बोलिएन भने अभ्यास हुँदैन।
ल म प्रयास गर्छु है।
हुन्छ।
सक्तः कर्मण्य विध्वंसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस्तथा शक्तिः चिकीर्षुर्लोकसङ्ग्रहम्।
सक्तस भन्नुहोस् है, सक्तिस भन्नुभयो, सक्तस भन्नु पऱ्यो, यहाँ यी छैन नि त। अब ठिक छ हजुरको, हजुरले नै एकचोटि यो तलको भन्नु त, अनादित्वान।
हजुर तल्लो
तल्लो तल्लो यो माउसको होइन, त्यो होइन, अनादित्वान
यावत् अनादित्वान्
निर्गुण
निर्गुणत्वात् परमात्मा यमव्ययः शरीरस्थो विकिन्तेय न करोति।
कौन्तेय कौन्तेय।
शरीरस्थो कौन्तेय न करोति न लिप्यते।
ठिक छ, ल अभ्यास गर्दै गर्नु होला है। अब अरू कसैको? शिवमणि हजुर भन्नुहोस्।
मेरो प्रणाम गुरु, मेरो एउटा प्रश्न छ कि शरीरमा पछाडि यो यस लेखेको छ नि, यसलाई उच्चारण कसरी गर्ने?
हजुर हजुर।
दुवैमा एउटा हुन्छ, दुवैमा दुईटा हुन्छ।
यस्तो छ, यो भनेको सुन्नु है, यसको हामीले यसको उच्चारण गर्नुपर्ने छैन, यो चाहिँ सन्धि भएको, यो यस भनेको चाहिँ शरीरस्थः अपि, अ भनेर अपि भनेरको त्यो चाहिँ सन्धि गरेर शरीरस्थोपी भएको। यो यसको उच्चारण गर्नुपर्ने होइन, यो भनेको चाहिँ अ हो, यहाँ चाहिँ सन्धि भएको छ भन्ने कुरा हामीले बुझ्ने हो।
यसलाई नाम के हो खास
यसको खण्डाकार भनेर भनिन्छ।
खण्डाकार भनिन्छ।
खण्डाकार भनिन्छ।
दुईटा खण्डाकार भएन।
दुईटा खण्डाकार भनेको आ हो, शरीरस्थोपी भनेर आ यहाँ मानौ अपीको ठाउँमा आपी भएको भए दुईटा खण्डाकार पनि हुन्थ्यो। अब सन्धि गर्दाखेरि यो खण्डाकार नराखे पनि हुन्छ। अब नबुझेकोलाई चाहिँ यो भनेको चाहिँ अपी हो भनेर चाहिँ सजिलो होस् भन्नलाई यो खण्डाकार राखिएको हो। यो नराखेर पनि शरीरस्थोपी एकै ठाउँ जोड्दा पनि यसको अर्थ सन्धि लगाउँदाखेरि आउँछ। यो खण्डाकारको उच्चारण गर्नुपर्ने छैन, यसलाई चाहिँ हामीले यो चाहिँ शरीरस्थ अपि भनेर बताउन खोजेको भन्ने कुरा हामीले बुझ्ने मात्र हो।
धन्यवाद।
अरू केही कसैले उच्चारण गर्न चाहनुहुन्छ? युवराजजी हजुरले एकचोटि उच्चारण गर्नु न यो तल्लो श्लोक अनादित्वान। उहाँको सुन्नु भएन कि?
म प्रयास गर्छु।
भन्नु।
अनादित्वात् निर्ममत्वात् परमात्मा परमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते।
ल धन्यवाद हजुरलाई। यो हामीले जति अभ्यास गर्छौँ त्यति हाम्रो चाहिँ यो जिब्रो फट्कारिँदै जान्छ, अभ्यास हुँदै जान्छ। हामी पछि पछि पऱ्यो भने हामीले उच्चारण गर्न सक्दैनौँ। अब एकजनाले यो श्लोक अब यावत सञ्जायते किञ्चित सत्वं स्थावरजङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ। ल विश्वराज गुरुले हजुरले भन्नुहोस् त, विश्वराज गुरु।
हजुर, प्रयास गर्छु। यावत् सञ्जायते यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावर जङ्गमं क्षेत्र क्षेत्र क्षेत्रज्ञ संयोगात्
संयोगात् तद्विद्धि भरतर्षभ।
संयोगात् तद्विद्धि
भरतर्षभ।
भरतर्षभ।
ल एकचोटि फेरि भन्नुहोस् त।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमं क्षेत्र क्षेत्रज्ञ संयोगात् कसरी भन्ने?
यस्तो क्षेत्र यहाँ हेर्नुहोस् है, यहाँ म गनेर देखाउँछु। 1 2 3 4 5 6 7 8। हामीले 8वटामा के गर्नुपर्छ? विराम गर्नुपर्छ। अब यो डबल त हो, यो भनेको आदि त प्लस पुरा त मिलेर यो त बनेको छ। हामीले यावत सञ्जायते किञ्चित भन्दाखेरि यो तलाई अगाडि तान्यौँ, यो आदिलाई पछाडि धकल्ने होइन, अगाडि तान्नुपर्छ। त्यस्तै गरेर संयोगातको त, यो त छ नि, यो तलाई पनि हामीले अगाडि तान्ने हो। क्षेत्र क्षेत्रज्ञ संयोगात तद्विद्धि भरतर्षभ भन्नुपर्छ। भन्नुहोस् त।
क्षेत्र क्षेत्रज्ञ संयोगात्
तद्विद्धि,
तद
तद्विद्धि
तद्विद्धि तद्विद्धि भरत भरत
हजुर, भरतर्षभ।
भरतर्षभ।
ठिक छ। अलि गाह्रो गाह्रो हुन्छ सुरुमा, अलि हसिला हसिला श्लोक छन्। यति यो कुर्यात् विद्वांस तथा सक्तम यस्तो यस्तो श्लोकहरू उच्चारण गर्न सक्यो भने सजिलो। अगाडिको त अब के थियो अरे हाम्रो अगाडिको श्लोक जस्तो सजिलोसँग उच्चारण गर्न सकिन्छ। यो संयुक्त वर्णहरू नभएका श्लोक त सजिलैसँग हामीले उच्चारण गर्न सक्ने अवश्य पनि भएका छौँ। अब एकजनालाई मैले सोध्छु है त, अब हाम्रो 10 बन्न लागिसक्यो। अब आज हामी यति श्लोक पढेर हामीले विश्राम गर्छौँ आज। को हुन्छ? रतनजीले भन्नुभयो यो श्लोक, ल भन्नु।
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम् क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
हजुर राम्रो, एकदम सुन्दर। अरू कोही इच्छा हुनुहुन्छ?
अब योभन्दा अगाडि हाम्रो के छ?
म प्रयास गरौँ गुरु।
हुन्छ हुन्छ भन्नुहोस्,
यावत् सञ्जायते किञ्चित् सत्त्वं स्थावरजङ्गमम् क्षेत्र क्षेत्रज्ञ संयोगात् तद्विद्धि भरतर्षभ।
यो भन्नुहोस् त ज्ञ, यति भन्नु त संयोगातसम्म क्षेत्र क्षेत्रज्ञ संयोगात सुन्नु भएन। ल, यसरी हामीले पहिलो दिनमा हामीले वर्णमाला,
अस्ति रहेछ, म्युटमा रहेछ।
ए म्युटमा थियो, ठिक छ, हामीले
क्षेत्र क्षेत्रज्ञ संयोगात्।
ठिक छ है, अर्कै भन्नुभएको थियो, ज्ञ आएको थिएन, शुद्धसँग उच्चारण गर्नुपर्छ है हामीले। र आज हामी अलिकति अगाडि नै बढेछौँ, 9:30 बजीसम्म भनेको 10 बजीसम्म छ, केही छैन हाम्रो, केही बितेको छैन हाम्रो। हजुर, आजलाई यति गरौँ, धेरै गर्दाखेरि अलिकति अगाडि बढ्दाखेरि अलि असजिलो हुन्छ। र हामीले भोलि चाहिँ के गर्छौँ भन्दाखेरि संयुक्त वर्णहरूको केही उदाहरणहरू हामीले हेर्छौँ, यो इच्छा लक्ष्मी जस्ता यस्ता उदाहरणहरू हेरेर अनि यो अक्षरहरूको वर्णबाट अक्षरहरू कसरी बन्छन् त्यो अभ्यास चाहिँ हामीले भोलि गर्छौँ। आज हामीले यति यो श्लोकहरू उच्चारण गर्न सिक्यौँ, अनि वर्णमाला सिक्यौँ, स्वरवर्ण कति रहेछन्, व्यञ्जन वर्ण कति रहेछन् र संयुक्त वर्णहरू कस्ता कस्ता हुन्छन् भनेर भगवद् गीताका श्लोकहरूबाट केही उदाहरणहरू हेरेर आज हामीले हाम्रो यो कक्षालाई यही समाप्त गर्छौँ। हस्त धन्यवाद। नमो नमः। हस् नारायण।
सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
हस् नारायण।